हजुरहरूले सुक्खा रोटी तरकारी ग्रेभीसँग, मासुको ग्रेभीसँग अनि अरू झोल तरकारीहरूसँग त खानु भएको होला, तर यसरी मैले जसरी क्याप्सिकम करीसँग ट्राई गर्नुभएको छ? यदि छैन भने आजको रेसिपी तपाईँहरूको लागि। यसको लागि फर्स्टमा क्याप्सिकम, गोलभेडा, प्याज, लसुन, खुर्सानी र धनियाँ रेडी पारेँ। फर्स्टमा क्याप्सिकमलाई चाहिँ मसिनो पारेर काट्नुपर्छ, लामो लामो गरेर। अनि प्याजलाई पनि मैले चाहिँ बदाम नभएर सिलाम अप्सनमा राखेको छु। अनि फर्स्टमा चाहिँ क्याप्सिकम प्याजलाई सिलामको धुलो अनि यो जिरा धनियाँको धुलो, स्वादअनुसार नुन अनि थोरै बेसार अनि थोरै काश्मीरी मिर्च हालेर यसलाई चाहिँ मजाले मोल्नुपर्छ। मैले यहाँ हजुरहरूलाई देखाइरहेको छु राम्ररी नै। यसरी चाहिँ मजाले मोलेर चाहिँ यसलाई एकछिन राखिदिने। अब चाहिँ हामी प्यान बसालौँ। प्यान तातिसकेपछि मैले थोरै घी लिएँ। घिमा फर्स्टमा मैले लसुन फुराएँ, त्यसपछि खुर्सानी। लसुन ब्राउन भइसकेपछि गोलभेडा एड गरेँ। अब यतिको गोलभेडा पाकिसकेपछि अब चाहिँ हामीले मोलेर राखेको यो क्याप्सिकमलाई हालौँ है त। यो करीको लागि चाहिँ दही चाहिने भएको भएर मैले 3 चम्चा सादा दही कचौरामा हालेर मजाले घोलिदिएँ। क्याप्सिकमलाई खासै धेरै पकाउनु पर्दैन, यो चाँडै पाक्ने चिज हो। यतिको फ्राई भइसकेपछि चाहिँ अब हामी दही एड गरौँ। दही एड गरिसकेपछि चाहिँ मैले यसलाई मजाले चलाइदिएँ। हेर्नुहोस् न कस्तो राम्रो कलर देखेको, हेर्दै खाउ खाउ लाग्दो। अनि मैले चाहिँ यसमा स्वादको लागि थोरै टिमुरको छोप पनि हालिदिएँ साथीहरू। अब चाहिँ मेरो क्याप्सिकम करी रेडी भयो। साइडमा थोरै दही हालेर प्लेटिङ गरेँ। अब चाहिँ म खान्छु है त।